नमस्कार। आज यस च्यानलले क्यानाडाको नागरिकता प्राप्त गरेको कुनै एक व्यक्ति रिटायर भइसकेपछि उसलाई सरकारले मासिक कति रकम दिन्छ भन्ने सन्दर्भमा अनुसन्धान अनुसार यथार्थ जानकारी लिएर उपस्थित भएको छ। अनुसन्धान अनुसार सरकारले दिने मासिक रकम कसैको लागि पनि निश्चित वा एउटै हुँदैन। यो व्यक्तिले आफ्नो काम गर्ने जीवनमा कति कमायो, योगदान गर्यो, कति वर्ष क्यानाडामा बस्यो र उसको वार्षिक आम्दानी कति छ भन्ने सन्दर्भमा विभिन्न कारकहरूमा निर्भर गर्दछ। ती हुन् क्यानाडामा रिटायरमेन्टपछि सरकारबाट पाइने मासिक रकम दुई मुख्य पेन्सन योजनाहरूमा निर्भर गर्दछ। Number 1, Canada pension plan, Quebec pension plan. यो तपाईले आफ्नो काम गर्ने जीवनमा कति योगदान गर्नुभयो र कति कमाउनुभयो भन्ने कुरामा आधारित हुन्छ। यसको रकम प्रत्येक व्यक्तिको लागि फरक फरक हुन्छ। उदाहरणका लागि जनवरी 2025 को दर अनुसार 65 वर्षको उमेरमा नयाँ लाभग्राहीहरूको लागि औसत मासिक रकम लगभग 848.37 क्यानेडियन डलर छ। अधिकतम मासिक रकम 1433 डलर सम्म हुन सक्छ। तपाईले 65 वर्षको उमेरभन्दा अगाडि 60 वर्ष वा पछि 70 वर्षसम्म पेन्सन लिन सुरु गर्ने निर्णय गर्दा पनि रकममा असर पर्छ। Number 2, old age security. यो तपाईले क्यानाडामा 18 वर्षको उमेरपछि कति वर्ष बसोबास गर्नुभयो भन्ने कुरामा आधारित हुन्छ, आयमा होइन। तपाई पूर्ण पेन्सनको लागि योग्य हुनको लागि सामान्यतया 18 वर्षपछि क्यानाडामा कम्तीमा 40 वर्ष बस्नुपर्छ। कम्तीमा 10 वर्ष बसेको भए आंशिक ओल्ड एज सेक्युरिटी पाउन सकिन्छ। उदाहरणका लागि अक्टोबरदेखि डिसेम्बर 2025 को दर अनुसार 65 देखि 74 वर्ष उमेरका लागि अधिकतम मासिक रकम लगभग 740.9 क्यानेडियन डलर छ। 75 वर्ष वा माथिका लागि अधिकतम मासिक रकम लगभग 814.1 क्यानेडियन डलर छ। यदि तपाईको वार्षिक आम्दानी एक निश्चित सीमाभन्दा माथि छ भने तपाईले पाउनुहुने ओल्ड एज सेक्युरिटी रकम घट्न सक्छ। यी दुई रकम बाहेक कम आम्दानी भएका सिनियरहरूले ग्यारेन्टेड इन्कम सप्लिमेन्ट पनि प्राप्त गर्न सक्छन्, जसले मासिक भुक्तानीलाई अझ बढाउँछ। हस्त, आजको यस महत्त्वपूर्ण जानकारीसँगै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।